ह्याप्पी बर्थडे निनी। आज बर्थडे विस गर्न अलिकति लेट भयो होइन, मैले अघि बिहानै सम्झेको थिएँ विस गर्नलाई, तर यत्तिकै ढिलो भयो है। म भर्खर आएकै घर पनि बाहिरबाट, अनि त्यही भएर तपाईँलाई यहाँदेखि अब यहाँ अरूले पनि तपाईँलाई मेसेज गर्नु भएको छ, हेर्नु है त, तपाईँलाई मेसेज आएको छ।
ह्याप्पी बर्थडे दिदी। Happy birthday.
नमस्ते, ह्याप्पी बर्थडे दिदी।
कान्छी ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना अनि खुसी रहनु।
ह्याप्पी बर्थडे कान्छी बहिनी, जन्मदिनको धेरै धेरै शुभकामना।
ह्याप्पी बर्थडे सानो कान्छी बहिनी, जन्मदिनको धेरै धेरै शुभकामना, धेरै धेरै आशीर्वाद, धेरै माया, धेरै सधैँ खुसी रहनु।
ह्याप्पी बर्थडे सोल्टिनी कान्छी, र सदा सुखी खुसी रहनु, प्रगति उन्नति गर्नु। आजको दिन एकदम रमाइलो गर्नु, रमाइलो साथ बितोस् है त। आज मात्रै होइन, सधैँ सधैँ।
ह्याप्पी बर्थडे दिदी, म चाहिँ हजुरको कान्छी सोल्टिनीको भान्जी। ह्याप्पी बर्थडे हजुरलाई धेरै धेरै शुभकामना हजुरलाई बर्थडेको।
शुभकामना।
ह्याप्पी बर्थडे सोल्टिनी कान्छी, नमस्कार। मलाई त बिर्सनु भयो होला, सानो हुन्थ्यो, म ठुलो हुँदा आज ह्याप्पी बर्थडे रहेछ। धेरै धेरै शुभकामना जन्मदिनको सोल्टिनी कान्छीलाई, सधैँ खुसी रहनु है त। हस्, नमस्ते।
बर्थडे नाना, जन्मदिनको धेरै धेरै शुभकामना, सुखी खुसी स्वस्थ रहनु सधैँभरि।
नमस्ते निनी, जन्मदिनको धेरै धेरै शुभकामना निनी तपाईँलाई। ह्याप्पी बर्थडे निनी।
हेलो नमस्ते निनी, ह्याप्पी बर्थडे टु you. तपाईँको आज जन्मदिन रहेछ, अब तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ अब हेल्दी सुखी रहनुहोस्, खुसी रहनुहोस्।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you, Nini. Hello, Nini. Namaste. Once again, happy birthday to you, Nini.
Namaste, Nini. Happy birthday to you, Nini.
Happy birthday, Nini.
Sewa Bibi, many many happy returns of the day. May God bless you and lots of love from your Natini and miss you, Bibi.
Hello Nini, नमस्ते। जन्मदिनको धेरै धेरै शुभकामना। ह्याप्पी बर्थडे, धेरै धेरै माया तपाईँलाई।
ह्याप्पी बर्थडे निनी। ह्याप्पी बर्थडे बहिनी।
ह्याप्पी बर्थडे निनी। कान्छी निनीलाई जन्मदिनको शुभकामना छ है, करोडौँ करोडौँ शुभकामना छ भदैनीको तर्फबाट।
मेरो जन्मदिन हो। पहिले सानोमा त सुखी खुसी हुन्छ, अब त दुःख लाग्दो रहेछ जन्मदिन पनि होइन।
हो र।
अनि केकको लागि धेरै धन्यवाद हजुरलाई।
हो।
एउटा चाहिँ निकालेर राख्छु, एउटा चाहिँ राखिदिन्छ। टाइम पनि रातिको हेर्नु 2 बजिसक्यो।
तेरिका। ल।
निन्द्रासँग आँखा आएर होला केही छैन। हजुर बहिनी, यहाँ त छु नि। Thank you. एउटा बर्थडे, हाम्रो बर्थडे केक मेरो प्यारो बहिनीको साइडबाट एउटा र एउटा एसजीकोबाट, मतलब शर्मिला लिम्बू मेरो बहिनी अनि मेरो उहाँकोबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद। पापाको साइडबाट पनि। यो त सोल्टीकोबाट हो, हजुरको साइडबाट निकालौँ न त्यो पनि। सो गाइस, रातिको 2 बजेर 10 मिनट गइसक्यो। राति म काटेँ त पापा।
ल ल ल।
म काटौँ?
Happy birthday to you.
काट्नु त होइन।
पापालाई खिलाऊ पहिला।
पहिला सोल्टिनीलाई खुवाउनु। सोल्टिनीलाई नै खिलाइदियो, सोल्टिनीलाई।
Happy birthday to me.
Thank you.
आफ्नो बहिनीलाई लभलाई त काट्नै मन लागेन। मिठो छ बाबा, कस्तो छ? बहिनी, प्यारो बहिनी, हजुरलाई कहाँ जानुभयो? कहाँ आ गरेको, आउनु यता। बहिनी लिनुहोस्। ल ल, thank you so much for cake. ल बहिनीको छोरा मलाई खुवाइदिनु हजुरले। बहिनी मैले खाइदिनु।
ल ल खाऊ।
टेस्टी रहेछ, टेस्टी रहेछ बहिनी। एगलेस होइन?
ए सबै एगलेस हो यो।
मिठो रहेछ हौ।
एउटा ब्लुबेरी हो, एक रेड भेलभेट टाइपको हो।
गाइस, हजुरहरूलाई आमा खुवाइदिनु हजुरले।
ल खिलाइदिनु भयो, हजुरले खिलाइदिनुहोस् अलिकति। एसजी कहाँ हुनुहुन्छ? एसजी हाम्रो। ल खै त अब मेरो पालि त। ल लाउनुहोस् हजुर, ह्याप्पी बर्थडे। ल भाग्यमानी, ल यो साल तरक्की गर्नुहोस् है।
ल आउनु हजुर, आशीर्वाद दिन्छु हजुर उता।
ल बर्थडे गर्ल, ल
पापा दिनु, पापा दिनु।
केही छैन, केही छैन। ल
ल
ल हजुर भाग्यमानी, ल सोचेको आँटेको पुगोस्, निरोगी हुनु यो साल, ल तरक्की गर्नु।
खोइ चाकुमा हात राखेको।
ल
धन्यवाद।
God bless you.
Thank you so much everyone. Good morning guys, सेवारो, नमस्ते। आज चाहिँ मेरो जन्मदिनको दिन हो। म उठिसकेको छु होइन, यत्तिकै भर्खर उठेको अनि अलिक लेट पनि उठेँ किनकि हिजो लेट सुतेको। अब चाहिँ म घर साफ सफाइ गरेर पूजासुजा गर्छु घरमा। त्यो पछि चाहिँ म मन्दिर जाने या गुम्बा जाने भनेर प्लान छ, हेरौँ के गर्छु। सो मेरो प्यारो प्यारो साथीहरू, म चाहिँ नुहाएर पनि रेडी भइसकेँ होइन, लाइट कुर्ता लगाएको छु, गर्मी पनि छ। अनि के हो भन्दाखेरि चाहिँ मैले घरमा पूजा गर्छु भनेर म चाहिँ तम्सिराखेको थिएँ, तर यसो मैले युट्युब खोलेर हेरेँ राहुकालको के हो टाइम भनेर, त 8:57देखि 10:37सम्म राहुकाल रहेछ। त्यतिखेर नुहाइधुवाइ त गरेँ, ओहो सुनेपछि मलाई पूजा गर्न मन लागेन, शुभ काम नगर्नु राहुकालमा भनेर भने होइन। त्यो पछि मलाई अलिक मन मानेन, त्यो टाइममा मैले लुगासुगा धोएँ, लुगासुगा धोएर सुकाएँ, आफ्नो फ्री भएँ। साथै साथ मैले खाजा पनि बनाएँ अनि पापालाई दिएँ खाजा। म फ्री भएँ र म चाहिँ मेरो बुढासँगै गुम्बा जाने भनेर चाहिँ उहाँलाई उठाएँ, नुहाउनु पठाएको छु। र के गर्थेँ लास्ट इयर चाहिँ हामी चाहिँ के गर्थ्यौँ, हामी आफ्नो आफ्नो बर्थडेमा म चाहिँ मन्दिर जान्थेँ, यहाँ हिन्दू मन्दिर पण्डितहरूसँग पूजासुजा गराउँथ्यो सानो। आज चाहिँ म गइनँ, मलाई मन त थियो जाउँ भनेर, तर त्यो राहुकालले गर्दाखेरि मलाई अलिकति डिस्टर्ब भयो। जल पनि चढाएर आउँ शिवजीलाई भनेर, तर अब राहुकाल शुभ काम नगर्नु भनेपछि मलाई अलिक मन मानेन। केही छैन, मैले टाढोदेखि याद गरेँ भगवान्जीलाई। साथसाथ गुम्बा जान्छु। गुम्बा चाहिँ कहाँ हो भन्दाखेरि मजनुका टिला। हजुरले धेरै सुन्नुभएको छ र मेरो भ्लगमा मजनुका टिला, किनकि मजनुका टिला नजिक छ मेरो घरदेखि, प्लस यहीँ हो भोटेहरू बस्ने ठाउँ। दिल्लीमा टिबेटनहरू, टिबेटन क्याम्प भोटेहरू जति पनि बस्छन् तिनीहरू चाहिँ मजनुका टिला धेरै ठुलो छ। त्यहाँ रेस्टुरेन्टहरू पनि राम्रो राम्रो छ, नेपाली खाना पनि मिल्छ, आफ्नो नेपालकै फिल हुन्छ कि त्यहाँ चाहिँ, किनकि हामी जस्तै टिबेटनहरू हुन्छन् अनि राम्रो लाग्छ। मेरो बचपन पनि त्यहीँ बितेको हो मजनुका टिलामा। र हामी चाहिँ खाजा वहीँ खाने भनेर मैले उहाँलाई भनेको छु, मेरो बुढालाई। हेर्छौँ के खान्छौँ, मेन त पूजा गर्छौँ, त्यो पछि चाहिँ खाजा खाने भनेर भनेको छौँ। अनि त्यही हो मेन, घरमा पूजा गर्नु पाइनँ, प्लस जल पनि चढाउनु पाइनँ, केही छैन। यहीँबाट भगवान्जीसँग म प्रे गर्छु। अनि थाहा छ आज मेरो बर्थडे हो, जन्मदिन हो। अनि मेरो चाहिँ स्पेसल के हुन्छ भन्दाखेरि म चाहिँ बर्थडेको दिन हामी चाहिँ म स्पेसल मासु खान्न आजको दिन। म लसुन प्याज त चल्छ, तर म मासु चाहिँ खान्न आजको दिन, म बार्छु। अनि धेरै बचपनदेखि त होइन, 4-5, 5-6 साल भयो होला मैले बर्थडेको दिन जन्मदिनको दिन मासुहरू नखाएको, सादै बस्नु सादा खाने भनेर। म खासै पार्टी बार्टी पनि गर्दिनँ, मलाई चाहिँ पूजापाठहरू राम्रो लाग्छ, जति गर्न सक्नु आफ्नो काम त्यो राम्रो लाग्नु थालेको छ। अनि खासै त म केही गर्दिनँ, सानो जस्ट पूजा गरेर मन शान्ति हुन्छ। धेरै भएको छैन, 5-6 साल भयो यो सुरु गरेको चाहिँ। आज पनि म खासै मासु मांस केही खान्न, घरमा सिम्पल सादा बनाउँछु। के बनाउँछु त्यो त थाहा छैन एक्ज्याक्टली। तर यो चाहिँ मैले कहिलेदेखि सुरु गरेको भन्दाखेरि मेरो नानाले, मेरो दिदीले भन्नुभएको थियो कि हामीले यो दिन यसो यसो खानुहुन्न, यसो यसो गर्नुपर्छ, पूजापाठ गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यो दिनदेखि चाहिँ मैले आफूमा अप्लाई गरेको र घरमा जसको पनि बर्थडे हुन्छ हामी चाहिँ पूजा सादै राख्छौँ, भरसक पूजा चाहिँ गर्ने भनेर चाहिँ हामीले आफ्नो जीवनमा त्यो चाहिँ अप्लाई गरेको छौँ। त हजुरहरू पनि साथसाथै बर्थडेको दिन पूजापाठ गर्नु, भरसक भयो भने आफूसँग जति हुन्छ दान गर्नु अनि अरूलाई हेल्प गर्नु। डेस्टिनेसन पुग्यौँ, अब हामी गुम्बा जान्छौँ। यहाँ राम्रो ध्वजाहरू लगाएको छ। अनि यो चाहिँ नि गुम्बामा दिने प्रसाद हो। अनि यो चाहिँ मजनुका टिलाको स्ट्रिट हो, मर्निङ भ्यू। मर्निङमा चाहिँ धेरै क्राउड छैन, एकदम खाली खाली छ र धेरै भिड छैन, एकदम राम्रो लाग्यो। किनकि यहाँ आउनु भनेको आफ्टरनुन र इभिनिङमा त एकदमै रस हुन्छ, तर मैले चाहिँ खाली पाएँ, मलाई एकदम खुसी लाग्यो, मजाले देखाउनु पनि पाएँ। नत्र भए त यहाँ यति मान्छे हुन्छ, यति मान्छे हुन्छ। धेरै डेभलप भइसक्यो यो मजनुका टिला पनि। पहिले त सानो थियो। लामा हुनुहुन्छ यहाँ, साइड साइडमा चाहिँ लुगाको सपहरू छ। बिहानको 11 बज्न लाग्यो, यो चाहिँ 11 बजेको मर्निङको ऊ हो। म चाहिँ अब गुम्बा पुगिसकेँ साथीहरू। जो लामा भनेको थियो हुनुहुन्छ कि हुनुहुन्न? यहाँ welcome छ हजुरलाई गुम्बामा। नै, म अलिक ढिलो टाढोदेखि आउँछु, त्यही भएर। तर आधा घन्टा स्कुटीमा आएको, त्यही भएर छिटो भयो। यो चाहिँ यहाँको गुम्बा हो। यो चाहिँ दिल्लीको गुम्बा हो साथीहरू, देख्न सक्नुहुन्छ नेपालको जस्तै, बौद्ध जस्तै छ, केही कम छैन नेपाल र यहाँ। हामीलाई चाहिँ नेपालमै छु जस्तै फिल हुन्छ। बाहिर राख्नु, बाहिर राखिदिन्छु म। यहाँ दियो, यहाँ चाहिँ मैले मेरो बर्थडेको लागि दियो जलाउँ भनेर मैले यहाँ राखिदिन्छु, यहाँ राखिदिन्छु, यहाँ राख्छु। अनि दियोहरू यसरी जलाउने यहाँ रेडी पनि छन्। यो चाहिँ चाम्बा हो, चाम्बा लिनुहोस् प्रसाद, लामाजीले दिनुभएको चाम्बा। अनि हामीलाई खानु भनेर भित्र लामाजीले दिनुभएको, उहाँ हाम्रो लामाजी हुनुहुन्छ। यहाँ ढोल पनि छ, कति क्युट ढोल देख्नुहुन्छ नि। यहाँ सबै लामाजीहरू बसेर पूजा गर्नुहुन्छ। बिहान आएको भए सबै लामाजीहरू देखाउँथेँ, तर आज म आफै खुद ढिलो भएँ, त्यही भएर। म चाहिँ मेरो जन्मदिनमा मेरो बर्थडेको लागि एउटा ठुलो दियो जलाएँ। यो जलाइदिएँ, हजुरले पनि एउटा जलाउनु सानो। ल गाइस, अब हाम्रो चाहिँ पूजा सुजा पनि भइसक्यो होइन, पूजा सुजा कम्प्लिट भएर गुम्बाबाट निस्किनु आँटेको। लामाजीलाई पनि हस् नलामा लामाजी। अब हामी चाहिँ निस्केन, कति 12 बज्यो, कति बज्यो? 12, ठ्याक्कै 1 घन्टा लाग्यो। टाइम स्पेन्ड गऱ्यौँ लामाजीसँग, राम्रो लाग्यो। अब चाहिँ हामी के गर्ने, हामी कहाँ जाने?
ब्रेकफास्ट गर्ने होला अब।
अब हामी खाजा खान्छौँ या केही खान्छौँ हेर्छ। हजुर कहाँ आउनु भएको थियो?
हामी आएको थियौँ वाङजेङ बेकरीमा, 12:30 भइसक्यो। अब उसले भन्न लाग्यो कि अब ब्रेकफास्ट गर्ने कि लन्च गर्ने भनेर। अब घर पुग्दा पुग्दा 1-2 बजिहाल्छ। अब हाम्रो प्लान चेन्ज भयो, ब्रेकफास्ट नगर्ने, अब सिधा लन्च गर्ने। अब बिहानबाट केही खाएको छैन, भोक एकदम टन्न लागिरहेको छ, अब सिधै लन्च गरिदिने। अब टाइम पनि भयो त आज हामी सोचेको पहिला ब्रेकफास्ट गर्ने भनेर, अब हामी सिधा थकाली खाना खाने, अब हामी सिधा लन्च गर्ने।
टाइम पनि त भयो 12:30।
अब नो ब्रेकफास्ट आज, सिधा लन्च।
ओके, त्यस्तै भयो होइन, के सोचेको के हुन्छ भनेर आज थाहै पायो। बिहानै जाने भनेको पूजा पनि 11 कि 12 टाइम भइहाल्यो गुम्बामा लामाजीसँग, निस्किँदा 12:30 भइहाल्यो हेर्नु न। अब खाना त खाने भनेको ब्रेकफास्ट के गर्ने अब होइन, बेकरीमा आएको थियौँ तर खासै केही लागेन। अब त्यहाँ थकाली छ खाना, थकाली खाने भनेर चाहिँ प्लान गऱ्यौँ हामीले, गएर हेरौँ त्यहाँ गएर माइन्ड चेन्ज हुन्छ कि। थकाली रेस्टुरेन्टमा आइपुगेँ हामी चाहिँ यसरी बसेर यहाँ बसेर खाने,
बाहिर पनि रहेछ होइन,
बाहिर जानु होला है, एकदम नेपालमै पाहुना घरमा गएर चाहिँ फिल भइराखेको छ।
तर अरे
ल हजुरहरूलाई पनि स्वागत छ थकाली खानामा। माया बहिनी, हजुरको मायाले आज म त हजुरको लागि चिल्ली पटाटो खाइदिन्छु। हजुरको लागि
चिल्ली के खाने चिल्ली
म चिल्ली पोटाटो हनी अलरेडी गरम हुन्छ त्यो।
हो।
हजुर के लिनुहुन्छ त?
म चाहिँ छोला खान्छु, चिकन छोला खान्छु।
चिकन छोला लिनु।
के खानु
खानु चिकन छोला।
है। ल चियर्स, ह्याप्पी बर्थडे हजुर।
Thank you so much. झन्डै झर्नु नि।
ल माया सोल्टिनी हजुरको हेर्नुहोस् फेभरेट चिली पटाटो हामीले अर्डर गरिसकेको छौँ, आइ पनि सकेको छ है। यहाँ उहाँको हाम्रो म्याडमको भर्जिन मोहिटो, यहाँ चाहिँ मेरो आयो है। अनि यो चाहिँ ल हाम्रो नेपालीमा चाहिँ अब थकालीहरूको चाहिँ कस्तो हुन्छ भने यहाँ चाहिँ पानी, तातो पानीमा चाहिँ होइन कागती निम्बु राखेर त्यसमा चाहिँ हात धुने, यसरी चुबाएर चाहिँ अब हाम्रो हातमा के फोहोर छ भने यसरी राख्ने, अन्त चाहिँ हात धुनको लागि चाहिँ हाम्रो नेपालीहरूमा यसो हुन्छ। ल लिनुहोस् हजुर,
ल हुन्छ, लिन्छु लिन्छु।
ल ह्याप्पी बर्थडे हजुर, लिनुहोस् ल।
दर्शक वृन्दहरू, मेरो चाहिँ यो आइसक्यो होइन, भेज थाली आइसक्यो मेरो चाहिँ। मैले चाहिँ भेज मगाएँ र साथै साथ उहाँले चाहिँ ढेँडो मगाउनु भयो, मटन ढेँडो नि। ल अनि मेरो प्यारो बहिनी हुनुहुन्छ कहाँ, हेलो भन्दैन मेरो बहिनीले घिउ हाले।
धन्यवाद।
Thank you, thank you बुना। स्टार्ट गर्नुहोस्।
ल लिनु पऱ्यो है।
Happy birthday to me.
Happy birthday हजुर।
Thank you. माइतमा आएर खाए जस्तै भयो कुरो,
हो र, ल ल मजाले खाऊ।
घरमा त आफै बनाउनु पर्छ।
त्यही त नि है, ठिकै छ नि त। आज बर्थडेको दिनमा यसो बाहिर गएर खान मौका, यही मौकाको बेलामै हो क्या सबै चिज हुने।
Thank you.
Welcome हजुर।
सो गाइस, अब हाम्रो चाहिँ लन्च पनि फिनिस भइसक्यो। हामी चाहिँ यहीँ आएको होइन, उहाँको पनि लास्ट फिनिस, आफ्नो एउटा ड्रिङ्क फिनिस गर्दै हुनुहुन्छ, भएको छैन? मेरो चाहिँ फिनिस भइसक्यो। यहाँको इन्टेरियर चाहिँ सरर यस्तो छ, चिसो। म बाहिरको भ्यू देखाउँछु, बाहिरको भ्यू कति राम्रो छ, बेलुका एकदम राम्रो हुन्छ अरे। ए बाहिरको भ्यू यो चाहिँ रेस्टुरेन्टको बाहिरको भ्यू यो हो। यहाँ पुरा भरे राति चाहिँ लाइटै लाइट जल्छ अरे होइन, अनि राम्रो छ। त्यहाँ बौद्ध जस्तो छ, बौद्धको पिक्चर भनौँ न, बस्न लागि पनि राम्रो छ यो। राति देखाउँदैन, ऊ त पुरा जमुना देख्छ, ऊ त पारी जमुना खोला नदी छ त्यहाँ, यहाँनिर देख्दैन, ऊ त पर। गाइस अब चाहिँ हामी खाना खाएर पनि टनाटन घाममा बाहिर निस्क्यौँ। अब चाहिँ हामी घर जाने स्कुटीबाट। 2 बज्यो। पापालाई यहाँ खाना पनि रेडी गरिदिउँ, पापालाई खाना त्यही अलिकै प्याक गरायौँ हामी होइन, अब घर जाने। Let's go 2 बज्यो। हजुरलाई घरमै भेट्छु म सिधा है। गाइस, एक दिनमा झप्प सुतेर पनि उठ्यो। अब चाहिँ मैले यहाँ पुदिना हालेर मही बनाएको छु, लस्सी पातलो, अनि अघि चिल्ली पटाटो थियो त्यही खाने भनेर हामी चाहिँ इभिनिङ स्न्याक्स यही खाने हो। आज मेरो बर्थडेमा सबैले हेर्नु विस गरेर I am so grateful. मेरो भदै कान्छी भदैनी, मेरो नातिनी मनिष भदै आमा बिचरा ताजेर भन्नु। आज मेरो सबै परिवारले मलाई विस गर्नुभएको छ। I am so happy, thank you so much हजुरहरू सबैलाई, मेरो घर परिवार, माइतको परिवारहरू सबैलाई।
बर्थडे गर्ल के गर्दै हुनुहुन्छ?
ए बर्थडे गर्ल के भनौँ, खुद बर्थडे गर्ल आफ्नो लागि खुदै मेजमान के अरे त्यसलाई के भन्छ, मेजमानीको लागि खुदै बनाउँदैछ। मैले आलुदम बनाउँदैछु, आलुदम, हलुवा एन्ड पुरी बनाउने भनेर आज चाहिँ टमाटर हालेको छु।
हो, ओहो,
त्यो पनि आज चाहिँ मैले नि बिना प्याज, हेर्नु यो बिना प्याजको बिना लसुनको यो
पुरा तम्सिनु परेछ। आम्मा, त्यही त नि हाम्रो म्याम चाहिँ अब के अरे बर्थडेमा अब मासु नखाने भनेर यस्तो।
आफ्नो यस्तो आफ्नो बर्थडे हो, आफ्नो जन्मेको दिन भगवान्जीले हामीलाई यो पृथ्वीमा धरतीमा ल्याइदिनु भएको त हामीले आफ्नो लागि पनि राख्नुपर्छ। अझै सक्यो भने त व्रत राख्नुपर्छ, फास्ट। तर म चाहिँ फास्ट राख्दिनँ आज बर्थडेको दिन, तर पनि भर्सक सुच्चो खाने, बिहान त खाइहाल्यो, बिहान तर पनि भेजै खाएँ, तर प्याज र लसुन त थियो होला, तर it's okay घरमा चाहिँ भर्सक।
बिहान पनि फेरि पनि त तिमीले त भेजै खायौ नि त।
अनि अब बनाएर माथि भगवान्जीलाई पनि अलिअलि भोग चढाउँछु।
तिमी त पहिलो पहिलो केटी हुने भयो राईहरूमा आफ्नै बर्थडेमा मासु नखाने।
होइन, हाम्रो नाना साइली पनि खानुहुन्न, मलाई नाना साइलीले त आइडिया दिनुभएको होइन नाना।
ए हो, ए
सुन्नु, मेरो एउटा केक त मैले अलरेडी फिनिस गरिसकेँ। अब मेरो कतिवटा केक छ काट्नुपर्ने?
दुईवटा अझै छ।
दुईवटा अझै छ। यो त मैले बर्थडे राति 2 बजे काटेको थिएँ, फिनिस भइसक्यो। अझै दुईवटा छ। अहिले म चाहिँ खानासाना रेडी गरेर फेरि काट्ने। मेरो उहाँले गुन्दिन्छ आँटा चाहिँ, मेरो प्यारो मायालुले चाहिँ गुन्दिनुहुन्छ आज आँटालाई मुसिदिनुहुन्छ। रिसाउनु त भएको छैन नि? अनि अनुहार किन रिसाए जस्तो देखेको छु मैले?
चिसो भयो हात धेरै।
यता देखाउनु त, चिसो भएर हो। ल ल गुन्दिनु, गुड बोय।
पानी ल्याउनु पानी। Birthday to you, happy birthday to you, happy birthday dear Radhika, happy birthday to you.
यो त राख्दैन,
ल राति एउटा केक काटियो, अहिले हेर त दुईटा दुईटा केक भएछ। ल
गर्मी पनि छ, पसिना आयो म।
पसिना आयो, अब खोल्नु पर्यो पङ्खा।
सो यो केकको लागि चाहिँ thank you so much बुनु अनि एसडी पनि हो, SD and Bunu, thank you so much.
ल एसी पनि मलाई पो हो त। ल ल है,
ल म बनाएँ।
ल ह्याप्पी बर्थडे, ल ह्याप्पी बर्थडे। ल ल हजुर पनि खुवाइदिनुहोस्। ल हजुरले पनि दिनुहोस् एक पिस। ल है ह्याप्पी बर्थडे। ल शाबास। ल हुन त राति नै भइसक्यो। ल ल ल ल ल ल भाग्यमानी हजुर। ल चिताएको आँटेको पुगोस् यो साल है।
धन्यवाद।
ल केक चाहिँ अब पछि खाम्ला, अब अहिले
अब हामी डाइरेक्ट डिनर गरौँ है।
आज अब डिनर गरौँ न त आज। उसको तर बिचरा अब।
डाइरेक्ट अब हामी चाहिँ खाना खान्छौँ अनि लास्टमा डेजर्ट खान्छौँ, किनकि स्विट हो नि त। सो साथीहरू, आज चाहिँ मैले डिनरमा खासै स्पेसल केही बनाएको छुइनँ, सादा पुरी, हलुवा, आलु बनाएँ। अनि पापा लिनु थाल्नुभयो, पापा हाम्रो।
ल ल।
सो मेरो प्यारो प्यारो नानाहरू अनि दाजुहरू, भदै भदैनीहरूलाई धेरै धेरै धन्यवाद, बाजे बोजूहरू सबैलाई, नातिनीहरूलाई, अनि यति मिठो यति राम्रो विसेसको लागि पनि म धेरै धेरै आभारी छु। I am so grateful, thankful. Melina, specially मेलिनाले गर्दा उसको आइडिया एकदम राम्रो लाग्यो। हजुरले के भन्न चाहनुहुन्छ प्लिज?
त्यही त नि, सबैजनाले गाउँदेखि लिएर अब उहाँ काठमाडौँबाट सबैजनाले विस गर्नुभएको एकमुष्ट सबैजनाको भिडियो कति राम्रो तरिकाले एडिट गरेको मेलिनाले होइन, त्यसको लागि चाहिँ उसलाई चाहिँ धेरै धेरै धन्यवाद छ होइन।
हो,
यसरी सोच्यो निनीको बारेमा। अब हामी त एकदमै म त धेरै सरप्राइज भएँ, ऊ त अलि झन्डै रोएर पनि आँखामा नै हल्का हल्का आँसु आएको थियो त्यतिखेर। मैले बिर्सेछु भिडियो रेकर्ड गर्नको लागि।
मैले त सोचेको थिइनँ, मलाई लाग्यो थाहा के भयो भने अरूले पनि मेसेज गर्नुहुन्छ हेर्नु है त भन्दा म चाहिँ के सोचेँ, मेलिनाकै साथीहरू होला भनेर म मुनि चाहिँ हेर्नु आँटेको थिएँ। अनि बादमा कन्टिन्यू हेरेको त, अनि बादमा मैले हेरिसकेपछि मैले भने पुसैलाई, यो मेरो दिन बन्यो, मेरो दिन बन्यो भने नि मैले आज त मेरो दिन बन गया भने।
त्यही त नि।
मलाई अनएक्सपेक्टेड थियो कि त्यो मेरो लागि चाहिँ, मेरो लाइफमा फर्स्ट टाइम नै भएको हो। अनि त्यसो हुँदा त यसो पनि लाग्यो, निकै बुढेसकाल लागिसकेको छ फिल भयो मलाई। त्यसलाई नयाँ नयाँ आउनलाई अझै दिन सालहरू राम्रो राम्रो होस्, यसरी नै हाम्रो माया बोन्डहरू बढिरहोस् होइन, अझै नजिक आउँ हामी, परिवार भनेको परिवार हो। सो धेरै धेरै धन्यवाद मेलिनालाई, गड ब्लेस you मेलिनालाई पनि है,
सबैजनालाई धन्यवाद छ जो जोजनाले अब विस गर्नुभयो होइन, यसरी अब याद गर्नुभयो।
सोल्टिनीहरूलाई पनि।
त्यही त नि, उहाँहरूलाई पनि।
सोल्टिनी कान्छी, मेरो सोल्टिनी कान्छी फेभरेट हो सोल्टिनी।
त्यही त नि, सबैजनालाई धेरै धेरै धन्यवाद छ।
हजुर, अनि भदा भदैले छ है माया। सो त्यहाँदेखि देखिहाल्नुभयो, त्यो त्यसरी मेरो दिन बिताएँ। अनि यही भन्न चाहन्छु र मैले कोसिस चाहिँ गरेँ कि म सानो क्लिप आफ्नो मेमोरीको लागि भए पनि, आफ्नो मेमोरीको लागि भए पनि म बनाउँछु त भनेर मैले ट्राई कोसिस गरेँ। सो हात गर्लुमे
त्यही नै ठिकै छ, बोलो बोलो।
थाहा छ, कोसिस चाहिँ गरेको छु, हेर्छु कस्तो बनेको छ मेरो भिडियो। अनि सोही मेरो परिवारले मलाई सपोर्ट गरिदिनु भएकोमा त्यसमा पनि म आभारी छु। Thank you so much.
यसरी नै माया गरिराख्नु होला उसलाई होइन, लाइक सेयर गरिदिनुहोस् यो भिडियोलाई होइन, सब्सक्राइब गरिदिनु होला जो जसले गर्नुभएको छैन।
अनि ब्लेसिङ्स पनि यसरी नै लागिरहोस् सबैको।
र ब्लेसिङ हजुर यसरी नै दिइराख्नु होला।
मेन चाहिँ यो कि अब मेरो भिडियो म एन्ड गर्नु आएको, त्यही भएर so good night, thank you so much and सेवारो, लभ you all.
सेवारो सबैजनालाई, Bye bye.
हजुर पनि लभ you all भन्नु न, लभ you all भन्नु न, भन्नु न, लभ you all.
कहाँ लभ you all भन्नु मैले, ल लभ you all, ल ल बाई बाई।
केटी केटी यसो पनि त गर्नु न। Okay, good night.
हस् हस्।